यहाँहरूलाई स्वागत छ स्टाफ नोटेसनको भिडियो सेसनको छैठौँ क्लासमा। आज हामीहरूले तीनवटा कुराहरू सिक्न लागिरहेका छौँ। पहिलो कुरा सिम्पल इन्टरभल्स, दोस्रो कुरा इनहार्मोनिक इक्विभ्यालेन्स र तेस्रो कुरा डबल एक्सिडेन्टल्स। सिम्पल इन्टरभल्स भनेको चाहिँ दुईवटा नोटहरूको बीचमा हुने भिन्नताको एउटा विवरण हो। हामीहरूले किबोर्डमा हेर्ने हो भनेदेखि किबोर्डमा उदाहरणको लागि सी र डी को बीचमा हुने भिन्नता, डी र ई को बीचमा हुने भिन्नता, ई र एफ, एफ र जी, ए, जी र ए, ए र बी, यसरी एउटा नोट र अर्को नोटको बीचमा हुने भिन्नतालाई चाहिँ विवरण गर्ने गर्दछ अथवा त्यो बीचको दूरीलाई चाहिँ यसले नाप्दछ। इन्टरभललाई व्याख्या गर्ने धेरै तरिकाहरू त छ, तर साधारण रूपमा हामी जम्मा दुईवटा तरिकाहरू हेरौँ। पहिलो हाफ स्टेप अनि दोस्रो चाहिँ होल स्टेप हो। हाफ स्टेप भनेको चाहिँ कुनै पनि कीबाट तलको अथवा माथिको नजिकैको कालो की अथवा सेतो कीलाई बजाउनु चाहिँ हाफ स्टेप भनिन्छ। हाफ स्टेप चाहिँ सेतोबाट कालो, कालोबाट सेतो अनि दुईटा केसमा अर्थात् ई र एफ को बीचमा कालो की नभएको कारणले ई देखि एफ सम्म पनि हाफ स्टेप हो र बी देखि सी सम्म हाफ स्टेप हो। यो दुईटा केस बाहेक अरू सबैमा चाहिँ सेतोबाट कालो, कालोबाट सेतो, सेतोबाट कालो, कालोबाट सेतो हुन्छ। यसरी चाहिँ हाफ स्टेपलाई हामीले बुझ्न सक्छौँ भने अर्को चाहिँ होल स्टेप हो र होल स्टेप भनेको चाहिँ सीबाट एउटा कालो कीलाई छोडेर डीमा जानु, यो चाहिँ होल स्टेप हो। सेतोबाट सेतो मात्र नभएर यो चाहिँ कालोबाट कालो पनि हुन सक्छ। मानिलिउँ सी सार्पबाट डीलाई छोडेर डी सार्पमा पुग्नु, यो चाहिँ होल स्टेप हो। यसै गरिकन डी सार्पबाट ईलाई छोडेर एफमा पुग्नु, यो पनि होल स्टेप हो। एफबाट एफ सार्पलाई छोडेर जीमा पुग्नु, यो पनि होल स्टेप हो। भन्नुको मतलब साधारण तरिकाले बुझ्दाखेरि सेतोबाट एउटा कालोलाई छोडेर फेरि अर्को सेतोमा पुग्नु, हामीले साधारण तरिकाले तलबाट हेर्दाखेरि एक स्टेप मात्र गएको जस्तो देखे पनि यसलाई चाहिँ एक स्टेप होइन तर होल स्टेप भन्दो रहेछ, किनकि हामीले एउटालाई छोडेर आएको छौँ। तर सीबाट अर्को कालो कीमा सट्टै गइहाल्यो भनेदेखि यसलाई चाहिँ हाफ स्टेप भनिँदो रहेछ। होल स्टेप भनेको चाहिँ कुनै पनि कीदेखि माथि अथवा तल जता गए पनि एउटा कीलाई छोडेर सेकेन्ड कीमा, यहाँदेखि यसलाई छोडेर यहाँ अथवा यहाँदेखि यसलाई छोडेर यहाँ आउनु, अगाडि पछाडि जतासुकै गए पनि एउटालाई छोडेर सेकेन्ड कीमा जानु चाहिँ होल स्टेप भनिँदो रहेछ। हामीले किबोर्डमा त हाफ स्टेप र होल स्टेप हेरिसक्यौँ। अब नोटेसनमा पनि हामी थोरै मात्रै हेरौँ। यहाँनिर मैले हाफ स्टेपको चारवटा उदाहरणहरू बनाएको छु। सीदेखि डी फ्ल्याटसम्म हाफ स्टेप मात्रै हुन्छ, सीदेखि डी फ्ल्याटसम्म। त्यसै गरिकन जी सार्पदेखि एसम्म पनि हाफ स्टेप मात्रै हुन्छ। यहाँनिर हामी हेर्न सक्छौँ जी सार्पदेखि एसम्म पनि हाफ स्टेप मात्रै हुन्छ, किनकि यहाँनिर हामीले जीदेखि ए होइन तर माथि कालो जी सार्पदेखि एसम्म गरेका छौँ। त्यसै गरिकन यसमा पनि सीदेखि डी होइन तर यहाँ डी फ्ल्याटको साइन भएको कारणले सीदेखि डी फ्ल्याटसम्म मात्र हामी गएका छौँ। त्यसै गरिकन हामी होल स्टेप पनि हेरौँ। यहाँनिर हामी हेर्न सक्छौँ होल स्टेपमा एदेखि बीसम्म होल स्टेप हुँदो रहेछ भने एफदेखि चाहिँ डी सार्पसम्म होल स्टेप हुन्छ। यहाँनिर हामी हेर्न सक्छौँ यो एफदेखि ईलाई छोडेपछि यो डी सार्प चाहिँ होल स्टेप हुन्छ। सिम्पल इन्टरभल हामीले सकेका छौँ। हामीहरूले योभन्दा अगाडिको एक्सिडेन्टल्सको क्लासमा एन हार्मोनिक इक्विभ्यालेन्सलाई पनि हेरेका थियौँ। आज हामीले त्यसलाई अलिकति विस्तृत रूपमा अझ पनि हेर्छौँ, यद्यपि यो त्यति महत्त्वपूर्ण चाहिँ छैन। हामीहरूले होल स्टेप र हाफ स्टेपको आइडियालाई बुझिसकेपछि इनहार्मोनिक इक्विभ्यालेन्सलाई बुझ्न अझै सजिलो पर्छ। हामीहरूले अघिल्लो क्लासहरूमा पनि हेरिरहेका छौँ, जी भन्दा हाफ स्टेप माथि जी सार्प हुन्छ भने ए को हाफ स्टेप मुनि ए फ्ल्याट हुन्छ, तर जी सार्प र ए फ्ल्याट एउटै के हो, त्यसले गर्दाखेरि जी सार्प र ए फ्ल्याट चाहिँ इनहार्मोनिकल्ली इक्विभ्यालेन्ट नोटहरू हो। यसरी हामी थाहा पाउन सक्छौँ कि एउटै नोटलाई रिफर गर्ने, प्रतिनिधि गर्ने दुईटा नामहरू हुन सक्छ। जसरी जी सार्प र ए फ्ल्याट दुवैले यही नै नोटलाई रिफर गर्दैछ। र जब प्र्याक्टिकल्ली हामीले म्युजिकको नोटेसनहरू लेखिरहेका हुन्छौँ तब जुन चाहिँ त्यो अवस्थामा आवश्यक पर्छ त्यही नै नाम प्रयोग गरिन्छ। एउटै नोटेसनमा जी सार्प पनि अनि ए फ्ल्याट पनि प्रयोग गरिँदैन, आवश्यकता अनुसार एउटालाई चुनिन्छ। यसरी हामी बुझ्न सक्छौँ कि जी सार्प बजाउनु र ए फ्ल्याट बजाउनु एउटै हुन्छ। यसैले ए फ्ल्याट चाहिँ जी सार्पसँग हार्मोनिकल्ली इक्विभ्यालेन्ट हुन्छ। यो चाहिँ एउटा बुझिराख्नु पर्ने टर्म हो। खास कुरो चाहिँ हामीले साधारण तरिकाले हेर्ने हो भने यो दुईटै नोटहरू एउटै हो।
खालि नाम मात्र फरक हो। हामीहरूले यो कुरा अगाडिको क्लासमा पनि हेरिसकेका छौँ। यहाँनिर एक्सिडेन्टल्स नोट लगाएर जीलाई जी सार्प बनाइएको छ र एलाई ए फ्ल्याट बनाइएको छ, तर यो दुइटै हामीले भर्खरै हेरे जस्तै बज्ने चाहिँ एउटै नोट हो। त्यसले गर्दाखेरि यो दुईटा चाहिँ इनहार्मोनिकली इक्विभ्यालेन्ट नोटहरू हो। अब हामी आजको क्लासको अन्तिम विषयलाई हेर्नेछौँ, जुन चाहिँ डबल एक्सिडेन्टल्स हो। डबल एक्सिडेन्टल्स दुईवटा छ, जुन चाहिँ एउटा डबल सार्प हो र अर्को डबल फ्ल्याट हो, अनि यसको चिन्हहरू चाहिँ यस्तो किसिमको हुन्छ। र डबल एक्सिडेन्टल्सको काम चाहिँ कुनै पनि नोटलाई दुई हाफ स्टेप माथि र अथवा दुई हाफ स्टेप तल बनाउनु हो, जसको अर्थ चाहिँ वान होल स्टेप माथि अथवा वान होल स्टेप तल। हामी यसको उदाहरणहरू हेर्नेछौँ। यो ए डबल सार्प हो र ए डबल सार्प बज्न पनि र सुन्न पनि बी नै सुनिन्छ, बी नै बज्छ, जसको अर्थ ए डबल सार्प भनेको चाहिँ बी भन्नु जस्तै नै हो। त्यस्तै गरिकन डबल फ्ल्याट हामी हेरौँ। ईमा यदि यसरी डबल फ्ल्याट लगाइने हो भने यो डी जस्तो सुनिन्छ, डी जस्तो बज्छ र यो डी नै हो। यो पनि अलिकति इनहार्मोनिक इक्विभ्यालेन्ससँग दाँज्न सकिन्छ, किनकि ई डबल फ्ल्याट र डी इनहार्मोनिकली इक्विभ्यालेन्ट हो। त्यसै गरिकन डबल सार्पमा पनि यदि मानिलियौँ एफ डबल सार्प छ भने त्यो पनि जीसँग इनहार्मोनिकली इक्विभ्यालेन्ट हुन्छ, जसको अर्थ चाहिँ यो दुईटा एउटै नै हो। ई डबल फ्ल्याट भनेको डी हो र एफ डबल सार्प भनेको जी हो। यसरी नै सबै नोटहरूमा लागू हुन्छ। डबल एक्सिडेन्टल्स हामीले सकेका छौँ। आज हामीले सिकेको तीनवटा कुराहरू सिम्पल इन्टरभल्स, एनहार्मोनिक इक्विभ्यालेन्स र डबल एक्सिडेन्टल्स हो। यो तीनवटा कुराहरूले यदि तपाईँहरूलाई बुझ्नको निम्ति अप्ठ्यारो पार्दैछ भने तपाईँहरूले यसलाई अहिले चासो नदिनु हुँदा पनि हुन्छ, किनकि यो तीनैवटा कुरा हामीहरूलाई प्र्याक्टिकल्ली प्रयोग गर्नको लागि आवश्यक छैन। हामीहरूले यसलाई ज्ञान पाउनको लागि मात्रै सिकिरहेका छौँ, कुनै समयमा प्रयोग हुन पनि सक्छ, त्यो चाहिँ बेग्लै कुरा हो। हामीहरूले आज स्टाफ नोटेसनको छैठौँ क्लास सकेका छौँ। हामीहरू आउँदो क्लासहरूमा नोटको विषयमा अझै पनि राम्रोसँग बुझ्दै जानेछौँ। धन्यवाद।